काम गर्ने पनि ठाउँहरू छन् नेपालमा, काम गर्नेले काम गरिराखेका छन्, हामी बहस गर्नेले बहस गरिराखेका छौँ, श्रम गर्नेले श्रम गरिराखेका छन्। यी नेपाली विशेषतामै पर्छन् है, विशेषतामै पर्छन्। कसैलाई यो आवश्यक लाग्छ, कसैलाई यो अनावश्यक लाग्छ। मान्छेका आफ्ना आफ्ना बुझाइ, आफ्ना आफ्ना सोच, आफ्ना आफ्ना तरिका हुँदा रहेछन्। प्रकाशजीले पुस्तक लेख्नुभयो, हामी उहाँको पुस्तक पढिराखेका छौँ। उहाँले लेख्न सक्नुभयो, हामीले लेख्न सकेनौँ अथवा लेख्ने प्रयत्न गरेनौँ। त उहाँको पुस्तकको सार भनेको के हो भने हामीले आफ्नो क्षमता, शक्ति, मस्तिष्कको बढीभन्दा बढी प्रयोग गर्न हामीले सकेका छैनौँ। प्रयोग गर्न सक्दा धेरै कुराहरू, धेरै समस्याहरूको समाधान हुन्छ र हामी अगाडि बढ्न सक्छौँ भन्ने उहाँको सार हो। मैले बुझेको त्यति हो। अब यसमा धेरै उदाहरणहरू, धेरै पक्षहरू, धेरै विषयहरू पनि उहाँले राख्नुभएको छ र यसबारेमा पहिलो कार्यक्रममै आफ्ना समीक्षाको विषय मैले राखिसकेको छु। त्यस कारणले म यसमा फेरि दोहोऱ्याएर त्यतैतिर जान चाहन्न। र उहाँले यो पुस्तकबाट एउटा पाठकहरूलाई आकर्षण बढेको छ। कारण के हो भने विषयवस्तुहरू को कारणले हो र उहाँको लेखन शैली र विषयवस्तुमा जहाँ उहाँले केन्द्रित गर्नुभएको छ त्यसको कारणले आकर्षण बढेको छ। त्यसको लागि म उहाँलाई बधाई शुभकामना भन्न चाहन्छु। र म मेरो आफ्नो कुरा मलाई अरू धेरै भन्दा पनि काम र परिणाम मनपर्छ। काम गर्न पाए हुन्थ्यो, परिणाम निकाल्न पाए हुन्थ्यो भन्ने हो मेरो आफ्नो प्रवृत्ति। काम र परिणाममा विश्वास गर्ने मान्छे हो म। त्यो कसैले देखाए पनि हुन्छ, कसैले नदेखाए पनि हुन्छ, तर परिणाम निस्किसकेपछि कसैले देख्न पर्दैन, त्यो आफ्नो ठाउँमा हुन्छ नै, त्यो देखेकै हुन्छ। अब सबै वैज्ञानिक सफल हुँदैनन् अध्ययन अनुसन्धानमा, अघि मेननजीले भन्नुभयो सबै प्रयास सफल हुँदैनन्। काम गर्नुपर्छ र परिणाम निकाल्नुपर्छ भन्दाखेरि अन्तसम्म त्यसलाई धैर्यतापूर्वक लाग्यो भने त्यसको परिणाम आउँछ भन्ने मेरा केही आफ्ना अनुभवहरू छन्। यसमा पनि यति भनौँ। अघि आगोको प्रसङ्ग ल्याउनु भयो, मैले आगोको कुरा यहाँ मैले पनि भन्न खोजेको थिएँ, मैले अर्को सन्दर्भमा आगोको कुरा गरेको थिएँ। आगो पहिला सङ्केतको रूपमा थियो र त्यसपछि बाजा साजा यस्तो कुनै बजाएर त्यसको सङ्केतको सूचनाको काम गरियो सायद। त्यसपछि पला हालेर त्यसलाई सूचना सञ्चार गर्ने काम गरिन्थ्यो र त्यसपछि अब हुलाक मार्फत सञ्चारको विकास भयो। म यहाँ जोड्नु खोजेको हो, इमेल हुँदै अब डिजिटल हुँदै आज एआईका माध्यमबाट सबै कुरा भइराखेको छ। यसको अर्थ के होइन भने त्यो आगो बालेको त्यो त्यति बेलाको त्यो मेहनतलाई अवमूल्यन गर्ने कुरा पनि होइन है। र त्यो हुलाक मार्फत सञ्चार गर्ने त्यो प्रथा त्यति बेलाको प्रणालीलाई पनि अवमूल्यन गर्ने होइन। त्यसको पनि ऐतिहासिक महत्त्व र योगदान छ। र आजको यो डिजिटल एआईको युगमा पनि फेरि यसको महत्त्व छ। यसले पनि पुगिरहेको छैन, नयाँ अनुसन्धान इनोभेसन भइराखेको छ। यो सायद हाम्रो समाज विकासको, हाम्रो विज्ञानको निरन्तर अब प्रगतिको कुरा होला अथवा मान्छेको तृष्णाको तुच्छ जालो भन्ने छ नि एउटा किताब कविता, त्यो तृष्णाले पनि होला। त्यो भनेको एउटा मान्छेलाई केही गरौँ भन्ने जो चेतना छ मान्छेमा त्यसको कारणले होला। त्यस कारणले हरेक क्षेत्रमा, चाहे सामाजिक क्षेत्र होस् चाहे राजनीतिक क्षेत्र होस्, पुरानोलाई समाप्त पार्नुपर्छ भन्ने मान्यता पनि म राख्दिनँ। पुरानोको योगदानको अवमूल्यन गर्नुपर्छ भन्ने पनि मलाई लाग्दैन। मात्रै के लाग्छ भने कमीहरूबाट सिक्न सके भए हुन्थ्यो भन्ने लाग्छ। अघिल्लो पुस्ताको वा अथवा अग्रजहरूको कमीबाट सिक्न पाएर परिणामतिर लैजान पायो भन्ने मेरो आफ्नो बुझाइ र सिद्धान्त हो। र कहिलेकाहीँ मद्दतका लागि सचेत गराउनु, कहिलेकाहीँ मद्दतका लागि प्रश्न गर्नु यो मानवीय स्वभाव पनि हो र यो बिना पनि अगाडि बढ्दैन भन्ने मलाई लाग्दछ। अब हामीले अग्रगामी एउटा के भनेको छ यहाँ, रूपान्तरण भनेको छ, अग्रगामी रूपान्तरण। मिननजीले पुछपाछ भन्नुभयो, त्यही रूपान्तरण हो काङ्ग्रेसको लागि। शब्द मात्रै उहाँले नभने हो, रूपान्तरण त स्वीकार गर्नुभयो। त्यो पुछपाछ नै रूपान्तरण हो नि तपाईँको लागि, त्यो पार्टीको लागि। किनभने नपुछे त्यो राम्रो काङ्ग्रेस जस्तो देखिएन नि त, त्यही देखाउनु त भने हो रूपान्तरण, अब के होला र, त्यही हो कुरा त है। त्यस्तै कुरा हो, कसैले पुछ्ला कसैले धकेल्ला है, कसैले अब अलिअलि पातपुर्जा फेर्ला, यही नै हो कुरा त, अरू त खास के छ र, है, त्यो नै हो। अब हामी एउटा राजतन्त्रात्मक प्रणालीबाट, एकात्मक प्रणालीबाट सङ्घीय लोकतान्त्रिक प्रणालीमा, सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक प्रणालीमा हामी आएका छौँ। हाम्रो अग्रगामी रूपान्तरण भनेको यही हो। सिद्धान्ततः हामीले यो रूपान्तरण गरेकै हो। यसमा कस कसका कुन पार्टीका योगदान छन् भन्नै परेन। सायद योगदान भएकै पार्टी यहाँ होला नि अहिले नेपालमा, सबैका पार्टी छन्, कोही पार्टी भएर छन्, कोही त्यति बेला पार्टी नभएर जनता भएर पनि होलान्, सबैको योगदान छ यसमा। त्यसमा भागभन्डा लाएर यति मेरो बढी यति तेरो कमी भन्न पनि आवश्यक म ठान्दिनँ। राजनैतिक पार्टी र नेताहरूले सङ्घर्षबाट प्राप्त गरेको उपलब्धि हो यो। हामीले त्यो उपलब्धि हासिल गरिसकेका छौँ। तर अब यतिमा चित्त बुझाएर बस्दा हुन्छ कि हुँदैन भन्दा उयो अघिको कुरा आउँछ क्या, आगोबाट सङ्केत गर्दै आज एआईसम्मको सूचना प्रविधिको विकास भएको ठाउँमा आइपुग्छ, फेरि विषय त्यहीँ आइपुग्छ। त्यो प्रणाली स्थापित त हामीले गऱ्यौँ एक ढङ्गले, संविधान लेख्यौँ भनौँ, संविधानमा उपलब्ध हामीले हासिल गऱ्यौँ, तर त्यो त पण्डितको फिर्काको के पुस्तकको माछा र खोलाको माछा जस्तो हुन आउँछ। यहाँ त माछी चाहियो नि त खोलाको। आज त्यो त उपभोग गर्न पाउनु पऱ्यो नि त जनताले, कुरा त्यहाँ हो। उपभोग गर्न जनताले पाउने अवस्था सिर्जना गर्नमा हामी कहाँ चुक्यौँ, कहाँ कमी भयो? समीक्षाजी होइन त, समीक्षाजीलाई त प्रश्न गर्ने राइट छ, उहाँलाई धन्यवाद पनि छ। अब हामी त त्यहीँ गर्ने ठाउँमै छौँ, गर्ने ठाउँमै भएको हुनाले यो प्रश्न हामीले गरेको, मैले गरेको प्रश्न त मलाई आफैलाई हो, कसैलाई होइन। मैले आफैलाई गरेको प्रश्न त अरू अरू तर्सिन्छन् न पो समस्या छ यहाँ। प्रश्न आफैलाई गरेको हो, किनभने त्यो गर्ने ठाउँमा त हामी छौँ नि त। त्यो संविधानका धाराहरूमा लेखेका कुराहरूको सही उपयोग गर्नेतिर हामी किन जान सकेनौँ? म त निरन्तर छु, यो अन्तरिम कालदेखि निरन्तर छु अहिलेसम्म यो संसदमा। पछिल्लो समय आउँदा त कानुन त चोरी हुने संसदमा के बेकार आइएछ जस्तो लाग्छ मलाई त आजभोलि। कानुनै चोरी हुन्छ, त्यो अलि दिक्क लाएर पनि होला, नयाँ नयाँ पुरानो भएर पनि होला, त्यस्तो त लाग्छ नै। फेरि पनि अब प्रश्न आफैलाई गर्ने हो, आफैलाई प्रश्न गर्ने कुरा निर्मम कुरा हो, अरूलाई प्रश्न गर्ने कुरा सजिलो कुरा हो। अरूलाई प्रश्न जसले पनि गर्न सक्छ, आफैलाई प्रश्न गर्नका लागि अलिक निर्भय हुनुपर्छ। त्यस कारणले मेरा प्रश्नहरू म आफैप्रति छन् भन्ने लाग्छ, किनभने हामीले जो अग्रगामी एउटा रूपान्तरणको अग्रगामी एउटा संविधान त हामीले बनायौँ नि त, एकपछि अर्को उचाइमा आएर हामीले समावेशी एउटा सहभागिता, समानुपातिक एउटा प्रणालीको कुरा, उत्पीडित वर्ग, जाति, क्षेत्र, लिङ्गको कुरा, दलित महिलाको कुराहरू अघि भन्नुभयो उहाँले, यहाँ समता ल्याउनु भयो, तर बिर्सिनुभयो, बिर्सिया छैनौँ। नबिर्सिएर त बहस गर्दैछौँ, बिर्सिएर त गर्न जरुरी नै थिएन समीक्षाजी। नबिर्सिएर ती कुरा भएनन् भनेर त्यसप्रतिको आफैप्रतिको असन्तुष्टि भएर के गरी गर्ने होला भन्ने बहस हो यो। त्यसमा फेरि धेरै अन्यथा भ्रमित हुनु पनि जरुरी छैन। त्यही बहस भएन यहाँ आइपुग्दा 10 वर्षमा समीक्षा गर्ने भन्ने ठाउँमा आइपुग्यौँ र हामीले त्यहाँ लेख्दा हाम्रो भाषा नमिलेको हो कि वा लेख्दाखेरि अब त्यति बेला काङ्ग्रेस पनि अब त्यो धुलो माइलोले काङ्ग्रेसभन्दा कम्युनिस्ट जस्तो देखिएर हो कि है, वा कम्युनिस्टहरू भन्ने पनि अब काङ्ग्रेससँग वार्ता गर्दा गर्दै काङ्ग्रेस जस्ता भएर हो कि चाहिँ कहाँनिर गडबड भएछ त्यो यहाँ समीक्षा गर्ने ठाउँमा आइपुगेका छौँ हामी यति बेला। किन त्यो भाषामा त लेखियो, त्यो लेखेको भाषाको आज कार्यान्वयन गरिहाल्नुपर्ने बाध्यात्मक कुरा पनि त्यहाँ छैन है। त्यो कुरा गर्दैनौँ भन्न पनि पाइँदैन, त गर्नै पर्छ। त्यस कारणले त्यता कतै हामीले समीक्षा गर्नुपर्छ। अहिलेको एउटा समस्या त्यहाँ हो जस्तो मलाई लाग्छ। अब समाज हिजोको सामन्ती एउटा युगको समाज कस्तो थियो हामीले सबै भोगेर भुक्तान गरेर आएकै छौँ। त्यही भोग्दा भोग्दै विराटनगर जुट मिलमा आन्दोलन गरे पनि रुकुम रोल्पाबाट गरे पनि कुरा उस्तै उस्तै हो, होइन? समयको मागअनुसार कसले कुन स्केलमा गर्यो भन्ने मात्रै हो है। झापा के अरे विद्रोह गरे पनि है, अब देशै कब्जा गर्छौँ भनेर जनयुद्ध गरे पनि गरेकै हो। ती सबैको प्रयत्न प्रयासमा यहाँ त आयो, तर आज आएका आफैले लेखेका ल्याएका कुराहरूको कार्यान्वयनको सन्दर्भमा जो अवरुद्धता आएको छ नि, आज जो गत्यारोध देखिरहेको छ नि, यो गत्यारोधको जिम्मेवार त को त, कसलाई भन्ने भन्दा त्यो गत्यारोधको जिम्मेवार जो जो ल्यायौँ तिनै हौँ। त्योभन्दा बाहिर गएर जनतालाई दोष दिएर पनि हुँदैन, अरूलाई दोष दिएर हुँदैन। यिनै अहिलेका राजनीतिक पार्टीहरू हो, जिम्मा पार्टीहरूले लिनुपर्छ। लिउँ भनेको, जिम्मा लिउँ भनेको हो। मैले संसदमा एक दिन भने, अलिक वैराग लाग्यो धेरै सुन्दा सुन्दा बस्दा बस्दा, दुईटा एजेन्डा मात्रै बहस हुन्छ हाम्रो संसदमा। एउटा एजेन्डा के छ भन्दाखेरि, ए तेरो सरकार ढाल्छु, त्यो प्रतिभा चाहिँ म सरकार ढाल्दिनँ। यता धेरै ताली बजाउने हुन्छन् फेरि त्यो भन्ने बेला। एउटा एजेन्डा यही हो। अर्को एजेन्डा छ, मेरो क्षेत्रमा बजेट किन नहालिस्, तेरोमा किन हालिस्, च्यात्छु च्यात्ने। यही दुईटा मात्रै बहस हामीले प्राय गरेका छौँ संसदमा है। अब वास्तवमा देशको आजको अर्थतन्त्रको सङ्कटको बारेमा 15 दिन लगातार हामीले बहस गर्न पाए हुन्थ्यो भन्ने लाग्छ क्या मलाई। 15 दिन बहस गर्न पाए एउटा निष्कर्ष निकाल्न सकिन्थ्यो होला। गरौँ भनेको भने यो गरौँ न, कहाँ यो हामी अल्झेको यतातिर। 15 दिनसम्म सबका विचार बहस गरौँ, समय लिएर अलिकति मेहनत गरौँ। आज युवाहरू पलायन भइरहेको छ, विदेश गइरहेछ, ती युवाहरूको बारेमा, देशमा रोजगारी सृष्टि गर्ने बारेमा अरू 15 दिन बहस गरौँ। आज 12 कक्षा पास गरेर हाम्रा छोराछोरी विदेश जान्छन्, मेरा नेपालमै छन् है, फेरि यहाँ विदेश गयो भने लेख्दै होलान्, फेरि भन्छन् यहीँ छन्, के अरे जान्छन्। त्यो विषयमा बहस गरौँ र एउटा केही निकास निकालौँ। भ्रष्टाचारको कुरा भइरहेछ, दलाल कमिसन तन्त्र, भ्रष्टाचारको व्यापकता त छ, त्यसको बारेमा बहस गरौँ त कहाँ हो त, नीतिगत रूपमा कहाँ हो, व्यवहारिक रूपमा कहाँ हो, व्यक्तिको कुरा कहाँ हो, संरचनाको कुरा कहाँ हो, राजनैतिक नेतृत्वको कुरा कहाँ हो। त्यो नेतृत्व भनेर फेरि कसैले मलाई भन्यो होला, फेरि त्यो के अरे अरू अरू ब्युरोक्रेसी नेतृत्वको कहाँ हो, यो कुरा हामी गरौँ त बहस। जनताले त हामीलाई एउटा जिम्मेवारी दिएर पठाएका छन् नि त। लगायतका न्याय सम्पादनका विषय छन्, सारा छन्। यो अहिले हेर्नुहोस् इजलास बन्न सकिराखेका छैन। के त कहाँ हो त त्यो कमजोरी, के कारणले हो त? नबनाउनेको कमजोरी हो कि कतै हाम्रो कमजोरी चाहिन्छ लेख्नेमा? कोही कमजोरी हामीले गऱ्यौँ भन्दाखेरि यी तमाम विषयहरू छन्। आजको सूचना प्रविधिकै कुरा छ। एउटा पार्लियामेन्ट त जनतालाई सूचित गर्ने, प्रशिक्षित गर्ने एउटा विश्वविद्यालयको काम गर्नुपर्ने थियो। विश्वविद्यालयको काम गर्ने पार्लियामेन्टले, जनतालाई प्रशिक्षित गर्ने पार्लियामेन्टले, नयाँ पुस्तालाई जोस उमङ्ग दिनु पार्लियामेन्टले लडाइँ र झगडा कहिलेकाहीँ एकाध विषयमा हुन त ठिकै छ कि निरन्तर त्यही पलतिर सर्यो एउटा, पलतिर सर्यो अर्को, पलतिरबाट ओल्तिर गयो अर्को, उनै पात्र उनै प्रवृत्ति उही कुरा। यो यही हो त हामीले बनाएको लोकतन्त्र, यही हो हामीले गरेको बलिदान, यही हो विराटनगरदेखि यहाँ उहाँसम्म लडाइँको मतलब कारण।
प्रश्न यो आफैप्रति यहाँ हो प्रश्न। त्यस कारणले बहस गरौँ न भनेपछि अरू एक दुईजना मानिसहरूले यो ठिक छ, यो कुरा ठिक छ, गरौँ त भन्नुभयो, तर त्यहाँ त्यो गराइदिने होइन, त्यसलाई ठिक ढङ्गले लैजाने त छैन फेरि हामीसित। त्यो त पाएको छोटै समय भनियो त्यति कुरा। त्यस कारणले हामीले वास्तवमा संसदको प्रभावकारिताको सन्दर्भमा पनि म त्यहीको सदस्य लगातार भएको कारणले यो त कसलाई प्रश्न गर्नु र, आफैप्रति गर्ने त हो नि, अरूलाई गरेर त भएन त। अब डेलिभरीको कुरा गर्दाखेरि आज हामीलाई अरू यो रूपान्तरणका धेरै शब्दले जे जे अर्थ लाए पनि भनेको समयमा भनेको काम सम्पन्न गर्न सक्नु नै सायद रूपान्तरण होला। भनेको समयमा भनेको काम सम्पन्न गर्नका लागि कहाँ छ त हाम्रो कुरा? किन फाइल अगाडि बढ्दैन त? लीलामणि सर यहीँ हुनुहुन्छ, जसको उसको नेतृत्व गरेको मान्छे, उहाँले गरेका कोसिस पनि हामीले देखेका छौँ, सकारात्मक कोसिसहरू। तर किन सर्दैन फाइल? किन उठ्दैन टिप्पणी? उठिहाल्यो भने किन जानुपर्छ त्यो अर्को ठाउँ बयान दिन, आदि इत्यादि। यी तमाम समस्याहरू छन् र अर्को पाटो यहाँ छ बदल्नुपर्ने। त्यसमा पनि हाम्रो के कमी छ? कमी त आफैप्रति फर्किनु पर्यो, फेरि अरूलाई त भन्न पाइएन। त्यसो भएर अब मलाई के लाग्छ भने हामीले एउटा एजेन्डामा छलफल गरेका थियौँ क्या, त्यति बेला हामीले त्यसलाई अलिकति त्यति महत्त्व दिएनौँ। आज न्यायालयका कुरा, आज कर्मचारी तन्त्रका कुरा, आज अब सबै पार्टीगत कुरा, सबै कुरा हेर्दाखेरि एउटा कुरामा हामीले गम्भीर नबनेको मतलब राज्यको पुनर्संरचना भन्ने कुरा थियो भने पुनर्संरचना भने मान्छे हेरफेर गर्ने बुझ्यौँ कि त्यस्तो कुरा थिएन। आजको युग अनुसारको नयाँ ढङ्गले समग्र कामको व्यवस्थापन गर्ने कुरा थियो त्यो त होइन। त्यस्तो व्यवस्थापन गर्ने एउटा भिजनको कुरा थियो, त्यो व्यवस्थापन गर्ने एउटा विचारको कुरा थियो, व्यवस्थापन गर्ने कलाको कुरा थियो, त्यो संरचनाको कुरा थियो होइन, त्यो थियो। तर त्यसलाई हल्का रूपमा लिइयो, गरे जस्तो पनि नगरे जस्तो पनि छोडियो। त्यो गल्ती सायद हाम्रै हो, हामीले नछोडेको भए, मिननजी कसिएको भए त्यति बेला सायद सहमति पनि हुन्थ्यो है। अब त्यो त यतै मेरै हो भन्छु मैले, हाम्रैतिरबाट गल्ती भयो। त्यो कुरा गल्ती हुनाले अब सिद्धान्त त अथवा संविधान त कानुन त धेरै कुरा लेखियो, कार्यान्वयन गर्ने कुरा त्यसलाई लागू गर्ने ठाउँहरूमा हामीले त्यसको सही व्यवस्थापकीय होइन त्यो बनाइएन कि संरचना। त्यो समग्र नयाँ सोचसहितको बनाउनु पऱ्यो त, नयाँ सोचसहितको बनाइएन, त्यहाँनिर त्रुटि भएको भन्ने मलाई महसुस हुन्छ। यो मेरो आफ्नो कुरा हो। सायद त्यो भएको भए त्यो लोकतन्त्रै कुरा हो, फेरि अर्को कुरा छैन है। फेरि यहाँ अर्को केही सोचेको छ कि अहिले भने त्यो पनि होइन, फेरि मैले कोही साम्यवादी कुरा गरे पनि होइन। यो लोकतन्त्रभित्रकै कुरा त्यसो गर्न मिल्थ्यो, गर्न हुन्थ्यो। एक मैले मन्त्री भएको बेला दुईवटा प्रधानमन्त्रीसित मैले काम गरेँ, दुईवटा प्रधानमन्त्रीसँग, मेरा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसित र काङ्ग्रेसका सभापति शेरबहादुर देउपासँग, दुईवटा नेताहरूसँग काम गर्दा मैले उहाँहरूलाई के भने भने त्यति बेला दुवै पटक यो देशको कार्यकारी तपाईँहरू हो, प्रधानमन्त्री हो, कार्यकारी अधिकार संविधानले तपाईँहरूलाई दिएको छ, प्लिज तपाईँहरू शासन गर्नुहोस् भनेको मैले। तपाईँहरू शासन गर्नुहोस्, तपाईँहरूले शासन गरिराख्नु भएको छैन। शासन त आज टेबल टेबलमा छ, टेबल टेबलमा शासन छ। तपाईँहरूले शासन गर्नुभयो भने मात्रै त्यो केन्द्रीकृत हुन्छ, त्यो टेबल टेबलको शासनले सही ढङ्गले त्यहाँको काम अगाडि बढ्छ, बढ्दैन भने मैले उहाँलाई रिक्वेस्ट गरेको थिएँ। तर त्यो अब सायद यिनै केही कुराहरूले सम्भव नभएको पनि होला। खैर, यी समस्याहरू आज देखा परेका छन्। त्यस कारणले आज हामीप्रति उठेका प्रश्न, आज जनताको अर्को कुरा कहाँनिर म देख्छु, मुख्य कुरा यो सरकारमा बस्दा काम गरिरहँदा र अब निरन्तर सरकार त चलेकै छ, तिनवटा कुरामा हाम्रो ध्यान गएन छ के। कोसिस त हामीले गऱ्यौँ, आफ्नो ठाउँबाट नीति गर्ने ल्याउने कोसिस त गऱ्यौँ आफ्नो ठाउँबाट, आफूले अवसर पाउँदा नगरेको होइन। सुरेनजी यहीँ हुनुहुन्छ, मिनेनजी यहीँ हुनुहुन्छ है, मैले पनि आफ्नो ठाउँमा कोसिस गरेको, त्यो कोसिस गरे बापत उल्टो दण्ड पनि पाइँदो रहेछ, त्यो पनि भोगेकै छौँ।
जनजीविकाको प्रश्नमा के जनताको प्रश्न भनेको आज जनजीविका हो। आज किन जनताले हामीसँग रिसाएको कहाँ हो? अरू केही होइन, यो कोही बात साथमा रिसाएको छैन जनता, अरूमा रिसाएको, दुईवटा कुरामा रिसाएको, एउटा जनजीविकामा, एउटा सुशासनमा, यो दुईवटा कुरामा रिसाएको जनता। जनजीविकाको सन्दर्भमा शिक्षा, स्वास्थ्य, रोजगार तिनवटा प्रमुख कुरा हुन्। यो तिनवटा प्रमुख कुरामा हाम्रो गम्भीर ध्यान नजानु, त्यसलाई सुधार नगर्नु। त्यसो भन्दा अस्पताल धेरै बनेका छन्, सुधार नभएको भन्न मिल्दैन, तर त्यो बिरामी भएको एउटा परिवारको सदस्यले जब उपचार गर्न आउनुपर्छ, जब उसले पालो पाउँदैन सरकारी अस्पतालमा, जब प्राइभेट अस्पतालमा जान्छ, घरमा 2 लाख 3 लाखको पनि उसको समग्र सम्पत्ति हुँदैन गाउँको पाखोमा, यहाँ 25-30 लाखको बिल बन्छ कि त्यति बेला उसले हामीलाई गाली गर्छ है, हाम्रा अनुहार सम्झिन्छ। यो जब आफ्नो बच्चालाई राम्रो स्कुलमा पढाउने इच्छा हुँदाहुँदै त्यो अभिभावकले पढाउन पाउँदैन, जो हाम्रा सार्वजनिक स्कुल सबैलाई आक्षेप लाउने कुरा होइन, राम्रा पनि छन्, तिनीबाट सिक्नु पनि छ, तर प्राय स्कुलहरूमा राम्रो पढाइ हुँदैन, एउटा खालको दिन काट्ने जस्तो मात्रै भइराखेको छ धेरै जसो ठाउँमा। त्यो ठाउँमा पढाउने आमाबाबुले हामीसँग रिसाउँछ। जनताको अनुभूति प्रत्यक्ष उनीले हामीलाई भनेको गरेको व्यवहारबाट थाहा हुन्छ। जब बेरोजगारको समस्यामा भौतारिरहेछ मान्छे र आज विदेशमा गएर दुःख पाइरहेछन्, तिनले हाम्रो अनुहार सम्झिन्छन् र हामीप्रति नकारात्मक भावका साथ प्रश्न गरिरहेका छन्। हो, आज यही प्रश्न हामी आफैलाई गरौँ भनेको मैले, आज यो प्रश्न हामी आफैलाई गरौँ, राजनीतिक दलहरूले हामी आफै आफैलाई प्रश्न गरौँ, नेताहरूले आफै आफैले प्रश्न गरौँ र यहाँ चाहिँ हाम्रो पुगिरहेको छैन है। हामी यतातिरबाट देश बनाउने कुरामा काम कतिपय भएका छन्, त्यसो कुरा अन्यथा होइन, तर यी कुरा नहुँदाखेरि अरू त्यो बिरामीको बाउले चिल्लो बाटो कालो पत्र हेर्दो रहन्छ कि त्यो पढाउन नपाएको बाउको के अरे आमा बाउले कुनै खानेपानीको धारो पनि सम्झिँदो रहन्छ, बेरोजगारको बाउ आमाले बत्ती बलेको पनि देख्दो रहन्छ। उसलाई त्यही चाहियो नि त, त्यहाँ हाम्रो अपुग भएकै हो। त्यसो भएर समय कति भयो सक्यो कि अब यहाँ अलिकति यहाँ भनौँ नपुगेका कुराहरू यहाँ हुन्, प्रश्न गर्नुपर्ने कुरा हुन्। प्रश्न यी कारणले प्रश्न जन्मिएका छन्। मैले मेरो ठाउँबाट त्यसको उत्तर मेरो हैसियतले दिनुपर्छ, हरेकले दिनुपर्छ भन्ने हो मेरो, हरेकले दिनुपर्छ। जो राजनीतिमा छ है, जसले यसको जिम्मा ल्याएको छ, हरेकले दिनुपर्छ नि त्यो त, मैले पनि दिनुपर्छ, अरूले पनि दिनुपर्छ। यहीँ आज यो उत्तर दिँदा र यसको समाधानतिर अगाडि बढ्नका लागि हामी लागि पर्नुपर्छ। अब विचारको कुरा आउँदाखेरि यहाँ विचारकै यो किताबमा विचारकै प्राथमिकता, विचारलाई प्राथमिकता दिइएको पनि छ किताबको समीक्षाको कुरा गर्दा पनि। अब विचार कहीँबाट, विचार भन्ने कुरा त निरन्तर समाजमा हुने सहकार्यमा, सङ्घर्षमा, अनुसन्धानमा होइन बनिराखेका हुन्छ, त्यो त बनिराखेका हुन्छ। यहाँ अघि थेसिस एन्टिथेसिस आयो, सिन्थेसिसको कुरा आयो, त्यही थेसिसलाई जगाउने एन्टिथेसिस हो, त्यसैलाई अर्को ठाउँमा पुर्याउने सिन्थेसिस हो। विचार त्यहीँबाट बन्ने हो, त्यो प्रक्रिया हुन्छ, कहीँबाट अपरझट आइपर्ने कुरा पनि होइन। अब मुख्य के हो त विचार भन्दा, मेरो विचारमा, मेरो आफ्नो बुझाइमा भन्दाखेरि वर्तमानमा उत्पन्न भएका सङ्कट वा भविष्यमा पैदा हुने समस्याहरूको समाधान दिने एउटा उपाय त हो, अरू के हो र, त्यही समाधान दिने कुरा हो। त्यस कारणले त्यो समाधान आज आवश्यक छ। हाम्रो सङ्घीय लोकतान्त्रिक गणतन्त्रको कुरामा हेर्दाखेरि अब मिननजी यसको विज्ञ हो, डाक्टर हो उहाँ, त्यसको अगाडि मैले यो कुरा धेरै भन्न त मिल्दैन, तर पनि आज उदारवाद, नवउदारवाद, संरक्षणवादमा किन पुग्यो? विश्व त आर्थिक रूपले अब विश्वको हिजोको प्रणाली जस्तो आर्थिक प्रणाली नै अर्को ठाउँ पुगिसक्यो, अब संरक्षणवादमा पुगिसक्यो, त्यो त विपरीत कुरा हो नि। उदार र नवउदारवादको विपरीत ठाउँमा पुग्यो। आज ठुलो युद्धको मुख्य रूप भनेको आज के छ? ट्यारिफ। स्पेस पनि छ हैन, नेभी पनि छ, स्थल त हुने नै भइहाल्यो, प्रविधि पनि छ, हाइब्रिड वारको रूपमा जो अहिले चलिरहेको छ। र आज उदारवाद र नवउदारवादले विश्वको जो नेतृत्व गरिरहेको थियो त्यो आज संरक्षणवादमा पुग्यो। अब मूल नेतृत्वकर्ता संरक्षणबाट पुगिसकेपछि त्यसले अरू सबै त्यो पुग्न बाध्य हुँदैछन्। अरू देशले पनि मेरो नागरिक बाहेकहरूलाई जागिर दिन्न भन्ने निर्णय गरिसके होइन भन्दा यो एउटा अब अतिराष्ट्रवादको दिशातिर जो विश्व राजनीति गइराखेको छ एकातिर, अर्कोतिर ध्रुवीकरणको जो आज सन्दर्भ आइराखेको छ, इरानदेखि हुँदै अब रुस हुँदै कोरिया हुँदै के अरे चीन हुँदै अफगानिस्तान हुँदै पाकिस्तान हुँदै भारतसम्मको एउटा जो घेरा यो बन्दैछ होइन, र युरोप अमेरिकाको जो अर्को घेरा बनिराखेको छ, यो ध्रुवीकरणको कुरा जो छ त्यो बिस्तारै त्यो युद्ध त एसिया र मतलब युरोप अमेरिकाको बिचको टक्कर हुने भोलि भविष्यमा आज ट्यारिफ वारबाट हेर्दा पनि त्यतै देखिरहेछ, भोलि प्रविधिको हिसाबले पनि त्यतैतिर सबैतिर प्रतिस्पर्धा त्यहीँ भइरहेको छ, इनोभेसनको कुरा त्यतैतिर प्रतिस्पर्धा भइरहेको छ। यतातिरबाट गइरहेको सन्दर्भमा पनि हामीले हाम्रो देशको होइन, हाम्रो राजनीति, हाम्रो आजको अब के हो त हाम्रो दिशा भनेर त स्पष्ट गर्नु पऱ्यो नि। हामी कता के हो, अब कसरी हो, हामी कसरी सन्तुलन गरेर बाँच्छौँ त हामी भन्ने प्रश्न आज पो केही भएको छैन यहाँ, तर भोलि अलिकति थोरै यतैतिर केन्द्रित भयो भनेपछि त हामीले के गर्छौँ भन्ने कुराको समाधान पनि आज चाहिएको छ। यो पनि हामीले नजरअन्दाज गर्न सक्ने कुरा होइन। अलिकति मध्यपूर्वतिर विस्तार भइदियो भने त्यहाँका चालिसौँ लाख हाम्रा श्रमिकहरूलाई यहाँ ल्याउने र खुवाउने र राख्ने कुरा गरी हेर्नु भएको छ। म सक्दैछु है, धन्यवाद छ त्यसको लागि, म सक्छु। र अब यो हो, त्यस कारणले अहिले बर्गेल्ती जो समस्याहरू छन् यी समस्याहरूको समाधान राष्ट्रिय रूपमा पनि अन्तर्राष्ट्रिय रूपमा पनि हामीले गरेर जाने हो। र अब यति भनेर मैले के भन्न चाहन्छु भने शेषनागले कहीँ पृथ्वी बोक्या पनि छैन है, शेषनागले पृथ्वी बोक्या पनि हुँदैन, त्यो त दन्त्य कथा हो। शेषनागले पृथ्वी बोक्या छ, त्यसले यसो हल्लाइदियो भने भूकम्प आउँछ भने त दन्त्य कथा हो। आज विज्ञानले अर्कै पुष्टि गरिसक्यो। त्यस कारणले यो पृथ्वी चल्छ है, ढल्दैन, केही ढल्दैन, यो चल्छ। यति भन्दै बिदा हुन्छु, धन्यवाद।